आज मसँग छ धनकुटा घर भई हाल काठमाडौँमा रहनुहुने दीपाद्वारा प्रेषित जिन्दगीका आयामहरू स्वयम्बर। यो जिन्दगीका आयामहरू उहाँको आफ्नै नभई उहाँकै साथीको जीवनमा आइपरेको एउटा नाटकीय मोडको कटु यथार्थ हो। साथीको आग्रहमा दीपाले पठाउनु भएको स्वयम्बर वैवाहिक जीवनको नाता गाँच्ने एक अकाट्य माध्यम र यसको अर्थ हुन्छ आफ्नो राजी खुसीका साथ वर रोज्ने। यही परिभाषा खोजेर जीवनमा अचानक आइपरेको मोडलाई पार गरेर निश्चित लक्ष्य हासिल गर्न सफल एक युवती जो दीपा काफ्लेको अनन्य साथी हुनुहुन्छ, उहाँकै अन्तर्हृदयको खुशी हो आजको जिन्दगीका आयामहरू स्वयम्बर। सधैँ शून्य हुने मेरो घरमा आज निकै हल्ला भएको महसुस गर्दै म पाइलाहरूलाई छिटो छिटो अघि बढाउँदै घर पुगे। घर पुगेपछि मेरो शंखाले साँच्चै यथार्थ रूप लियो। वास्तवमा मेरो घरमा चहल पहल निकै नै थियो। लाग्थ्यो कुनै ठूलो समारोहको आयोजना गरिँदैछ। म छक्क परे। बिहान म घरबाट निस्कदासम्म त केही थाहा थिएन, तर अहिले अकस्मात म यिनै विविध कुरा मनमा खेलाउँदै मेरो कोठामा पस्न लागेको थिए। बैठक कोठाको आवाजतिर मेरो ध्यान केन्द्रित भयो। त्यहाँ मेरो बाबा भन्दै हुनुहुन्थ्यो, कुनै कुराको पनि हजुरहरूले चिन्ता लिनु पर्दैन, किनकि नानु मेरी एक्ली सन्तान, छोरा भने पनि छोरी भने पनि। फेरि आजसम्म मेरो कुनै कुरालाई पनि उसले इन्कार गरेकी छैन भने यो कुरा पनि उसले मानिहाल्छे। म झन् छक्क परे। होइन बाबा कोसँग यस्तो कुरा गर्दै हुनुहुन्छ? म सोच्दै थिए। यस्तैमा अपरिचित स्वर गुन्जियो, लौ त हजुर, त्यसो भए हामी गयौं, कुरा चाहिँ फरक नपरोस्। म झन् आश्चर्यमा परे र कोठामा पसेर सोच्न थाले, के कुरा हो मैले मान्नु पर्ने, फेरि को हो त्यो कुरा चाहिँ फरक नपरोस् भन्ने कुरा चाहिँ के हो, के भइरहेको छ, मैले केही बुझ्नै सकिन। म कोठामा यिनै कुराहरू सोच्दै थिए। मम्मीले सायद म आएको थाहा पाउनु भएछ क्यारे, खाजा लिएर मेरो कोठामा पस्नुभयो। मैले मम्मीसँग सोधे, मम्मी को आएको छ आज? मेरो प्रश्न सुनेर मम्मीले आँखाभरि आँसु पारेर स्नेहपूर्वक मेरो टाउकोमा हात राख्दै भन्नुभयो, नानी के गर्छेस्? छोरीले सधैँ जन्मघर बसेर हुँदैन, छोरीको जात अर्काको नास हो। त्यसैले तेरो मगनीको लागि मानिस आएका थिए। बाबाले हुन्छ भनेर पठाइदिनु भयो। साथै बिहेको मिति पनि तय गरेर पठाइदिनु भयो। यही वैशाख 7 गतेको मितिमा तेरो बिहे। मम्मीको कुराले म छाँगाबाट खसे झै भए। तेरो के विचार थियो कुन्नी? मम्मी मलाई सोध्दै हुनुहुन्थ्यो। तर म चुप लागे। मलाई अब आउने आँधीले उडाउला भन्ने डर लाग्यो। म एकातिर बिकिसकेको छु, फेरि अर्कोतिरको बिक्रीको कुरो मलाई उडाउँछ जस्तो लाग्यो त्यो कुराले। मम्मी मेरो उत्तरको प्रतीक्षामा हुनुहुन्थ्यो। त्यसैले मम्मीको प्रश्नको उत्तर दिन मलाई करै लाग्यो। बोले म, साह्रै नराम्रो त गर्नु भएन, तर यति चाँडै निर्णय नगरेको भए हुन्थ्यो। म अझै 2-3 वर्ष पढ्ने विचार गर्दैछु र मम्मी म 2-4 वर्ष बिहे गर्दिन नि। बाबालाई पनि यही भन्दिनु न, म त बिहे गर्दिन। किन नगर्ने बिहे? किन भन्नु पर्यो? आखिर जहिले भए पनि एकपल्ट बिहे गर्नै पर्छ। केटा असल छ, पढे लेखेको पनि, झन सम्पत्तिको त कुरै नगरौं। त्यतिका खानदानी परिवार हाम्रोमा सम्बन्ध जोड्न आउनु भनेको त भाग्यको कुरा हो। मैले मम्मीसँग सोधेको प्रश्नको उत्तर बाबाले मेरो कोठातिर पस्दै दिनुभयो। म बाबासँग बहस गर्न त सक्दिन। आजसम्म बाबाको कुरा नमानेकी पनि छैन।
तर पनि मैले बिहे नगर्ने कुरा गरे, दोहोर्याए। तर बाबाले मलाई यही जवाफ दिनुभयो। मैले एउटी छोरी भनेर अखण्ड गरे। आफूले खाई नखाई स्कुल पढाए, क्याम्पस पढाए। अब पढेपछि मेरो कुरा पनि नराम्रो लाग्न थाल्यो। आखिर अब हाम्रो कर्तव्य पनि यही एउटा छ। हामीलाई पनि त तेरो घरजम भएको हेर्न पाए ढुक्क हुन्थ्यो। केटा बेस छ, फेरि बिहे गरेपछि पनि पढ्दा भइजान्छ नि। आफ्नो हातमा सिप छ भने केही पनि बिग्रदैन। त्यसकारण बिहे नगर्ने कुरा नगर। केटा यही हो, फोटो हेर। बाबा यति भनेर बाहिरिनुभयो। मम्मी पनि भान्सामा काम छ भनी निस्कनुभयो। म भने अवाक भए, रिङ्गटा लागे झै भयो। खाटमा पल्टिए। फेरि केही छिनपछि मम्मी खाना खान बोलाउन आउनुभयो। मैले टाउको दुखेको बहाना गरेर खाना नखाने बताए। म बिहे टार्ने उपाय सोच्न थाले, तर अह केही पत्ता लागेन। बाबासँग ठाडो जवाफ लाउन त जान्दिनथे। बाबाले भन्नुभएको प्रत्येक शब्दले मेरो मुखमा बुझो लाग्यो। अहिले बिहे स्वीकारौं त अभिषेकको म प्रतिको then प्रेम र आत्मसमर्पणले सराप्ला। बिहे नस्वीकारौं त जन्म दिने बाबाको अनि आमाको आत्माले सराप्ला। त्यो बेला मैले केही सोच्नै सकिन। बिहे गरौं त यो संसारमा सच्चा प्रेमको हत्या हुन्छ, नगरौं त बाबा आमाको चिन्ता र रोग नै यही हुन्छ। साँच्चै रूपा दिदी, त्यो बेला मैले केही सोच्नै सकिन, केही सोच्नै सकिन। मलाई त्यो रात धेरै छटपटी भयो, निन्द्रा नै लागेन। उठे, बत्ती जलाए, अभिलाई चिठी लेख्ने विचार गरे, तर समय एकदम छोटो थियो। यो कुरा थियो 2057 साल चैत 28 गतेको र बिहे थियो 2058 साल वैशाख 7 गते। त्यसैले 7-8 दिनमा अभिसम्म चिठी नै पुग्दैन थियो। कारण अभि डाक्टर पढ्न भारतको बेङ्गलोरमा हुनुहुन्थ्यो त्यो बेला। त्यसैले पो सम्भव नै थिएन। फोन गर्न पनि टाढा पुग्नु पर्थ्यो। मेरो मानस पटलले केही सोचेन। टेबलमा रहेको किताब पल्टाए, तर पढ्नै मन लागेन र नजिकै रहेको दराजबाट एल्बम निकालेर फोटो हेर्न थाले। साँच्चै कति मिलनसार हँसिलो अनुहार छ अभिको। मैले मनमा नै उहाँको प्रशंसा गरे। हेर्दा हेर्दै अभिले मलाई केही भने झै लाग्यो र उसलाई नछोड्न आग्रह गरे झै लाग्यो। खै कति बेला आँसुले परेलीको डिल नागेछ पत्तै पाइन। त्यसपछि मैले एल्बम थन्काए। साँच्ची बाबाले दिनुभएको फोटो हेर्नै बिर्सिएछु। टेबल माथिबाट फोटो उठाएर हेरे, मलाई मनै परेन। भन्नै पर्दा रूपा दिदी, मैले राम्ररी नै हेरिन र फोटो टेबलमा फ्याँकिदिए र बत्ती निभाएर निदाउने प्रयास गरे, तर निन्द्रा नै लागेन। आँखाबाट साउने भेल झै आँसु झरिरहे र आँखाभरि अभिको तस्बिर नाच्न थाल्यो। कुरा 2054 सालको हो। त्यति बेला म कक्षा 9मा पढ्थे। अभिसँग मेरो पहिलो भेटघाट त्यो दिन भएको थियो, जुन दिन रूपा दिदी मेरो जीवनको सबैभन्दा अविस्मरणीय दिन थियो। अभि हाम्रो गाउँमा रहेको हेल्थ पोस्टमा अहेबको रूपमा आएको पहिलो दिनको कुरा थियो त्यो। म सधैँ चाहिँ स्कुल जाँदै थिएँ। बाटोमा सधैँ पर्खिने मेरी साथी सुमी त्यो दिन अघि नै गइसकेकी थिए। त्यसैले म एक्लै स्कुल जाँदै थिएँ। बाटोमा एउटा नौलो मानिस असमञ्जसको स्थितिमा यताउता हेरिरहेको थियो, किनकि त्यहाँ तीनवटा बाटा थिए। एउटा स्कुल, हेल्थ पोस्ट र हुलाक जाने, अर्को गाविस भवन जाने र अर्को सिधुवा बजार जाने। त्यसैले पनि त्यो नौलो मानिसलाई पनि अप्ठ्यारो भएको हुनुपर्छ। त्यस्तैमा म त्यहाँ पुगे। उसले मलाई देख्ने बित्तिकै सोध्यो, बहिनी, हेल्थ पोस्ट जाने बाटो कता होला? मैले भने, मसँग हिँड्नुहोस्, म पुर्याइदिन्छु। त्यसपछि ऊ मेरो पछि पछि लाग्यो। म भने चुपचाप अघि हिँड्दै थिएँ। उसले सोध्यो, बहिनीको घर यही हो? हो।
छोटकरी जवाफ थियो मेरो। अनि कतिमा पढ्नुहुन्छ? पुनः प्रश्न थियो अभिको। 9मा। पुनः छोटो उत्तर फर्काए मैले। केही छिनको मौनतापछि बोल्यो अभि नै, बहिनीको नाम थाहा पाए त सम्बोधन गर्न सजिलो हुन्थ्यो। नानु, मैले भने। ओहो, कति राम्रो नाम। उसले मेरो नामको प्रशंसा गर्यो। पहिलो पल्ट कसैले आफ्नो प्रशंसा गरेकोमा मलाई अप्ठ्यारो लाग्यो। मैले पनि जवाफमा मुसुक्क हाँसिदिए। यस्तैमा हामी गन्तव्यमा पुगिसकेका थियौं। त्यसपछि म आफ्नो कक्षा कोठातिर लागे, अभि पनि हेल्थ पोस्टतिर। त्यो दिन मलाई पढाइतिर ध्यानै गएन। आँखाहरूले केही खोजिरहेका थिए। यस्तैमा त्यो दिन बित्यो। स्कुल छुट्टी भएपछि मैले कसैलाई खोजे। मेरा आँखाहरू कसैका खोजीमा भौतारिन थाले, तर खोजेको कुरा पाइएन। त्यसैले निराश भएर घर फर्किए। मनमा अनेक कुरा खेल्दै थियो। मैले पनि त नाम सोध्नु पर्थ्यो, कहाँ हो घर, त्यो पनि सोधिन। मैले आफैलाई धिकारे। आज अकस्मात मलाई किन यस्तो भयो? हुन त हेल्थ पोस्टमा त्योभन्दा पहिले पनि अहेबहरू आएका थिए, तर आज अभिलाई देख्ने बित्तिकै मलाई किन आफ्नो मान्छे जस्तो लाग्यो। यस्तै सोच्दै म घर पुगे। यस्तैमा मलाई मेरी काकीले बोलाउनु भयो। म पनि किन रहेछ भन्दै गए। जब म काकीको घरमा पुगे, त्यहाँ पुगेपछि मेरो खुसीले सीमा नाग्यो। कारण के थियो भने रूपा दिदी, जसलाई मैले अघिदेखि खोजिरहेकी थिएँ, उनै त्यहाँ थियो। उसलाई सम्झिएर मन दुखिरहेको थियो। हो, उसलाई काकीको घरमा देखेपछि म ज्यादै खुसी भए। मलाई त्यहाँ देखेपछि उसले सोध्यो, ए तपाईँको घर पनि यतै हो? मैले जवाफ दिनु अगावै मेरो काका बोल्नुभयो, ए तपाईँहरूको त चिनजान पनि भइसकेछ, नानु मेरो दाइकी छोरी हो। मेरो काकाले मेरो परिचय दिनुभयो। म भने केही नबोली काकीसँगै भान्सातिर लागे। काकीले मलाई काम सघाउन बोलाउनु भएको रहेछ। मैले काकीसँग सोधे, काकी बाहिर आउने डाक्टर सर पनि यही बस्ने हो? हो, काकीले भन्नुभयो। म भने साह्रै खुसी भए। काकीलाई केही काम सघाए अनि म घर फर्के। मनमा नौलो उत्साह र उमङ्ग अनि आँखामा मिठो सपनी लिएर। यसरी हामी सँगै हिँड्न थाल्यौं। मेरो स्कुल जाने बाटो र अभिको हेल्थ पोस्ट जाने बाटो पनि एउटै थियो। म उसलाई डाक्टर सर भनेर सम्बोधन गर्थे। अभिको 2 बजे नै छुट्टी हुन्थ्यो, तर पनि ऊ मलाई सधैँ पर्खिएर बसिरहेको हुन्थ्यो। दिनैको भेटघाट र सामिप्यताले म उसलाई मन पराउन थालेकी थिएँ र मलाई लाग्थ्यो उसले पनि मलाई मन पराउँछ। मेरो बारेमा ऊ काकीसँग सधैँ केही न केही सोधिरहन्थ्यो रे। यसैले कहिलेकाहीँ काकी मलाई जिस्क्याउने गर्नुहुन्थ्यो, के हो नानु, त त डाक्टर नि पो हुन्छिस् कि क्या हो? काकीले जिस्क्याएपछि म पनि केही नबोली चुपचाप मुसुक्क हाँसेर टाढिदिन्थे। यसरी नै दिनहरू बित्दै थिए। मैले कक्षा 9 पनि पास गरेर 10मा पढ्ने भइसकेकी थिएँ। एसएलसीको तयारी गर्नु परेको हुँदा म विशेष मेहनत गरेर पढ्न थालेकी थिएँ। अभिले पनि मलाई पढ्नमा धेरै सहयोग गर्थ्यो। विशेष म हिसाबमा कमजोर थिएँ, त्यसैले म अभिसँग हिसाब सिक्थे। अभि सधैँ भन्ने गर्थ्यो, नानु एसएलसी त फर्स्ट डिभिजनमा पास गर्नुपर्छ नि। म जिस्कने तरिकाले जवाफ दिन्थे, आ यति पढे भइहाल्यो नि, अक्षर चिनिहाले, फेरि किन टाउको दुखाइरहनु? अब एउटा राम्रो र जागिर खाने केटा हेर्छु, उसैसँग बिहे गर्छु, त्यसपछि त ढुक्कै। नपढेकी केटी फेरि नराम्री यस्ती छुच्चीसँग को आँखा फुटेकोले पो बिहे गर्ला? ऊ पनि मेरो कुराको जवाब यसरी नै दिन्थ्यो। यसरी रमाइलो गर्दा गर्दै दिन बितेको पत्तै भएन। मैले 2055मा टेस्ट पास गरेर त्यही साल एसएलसी पनि दिए। केही महिनापछि एसएलसीको रिजल्ट पनि आयो। हामी सबैले सोचे झै फर्स्ट डिभिजन नआए पनि सेकेन्ड डिभिजनमा पास गरे। यो सफलताले मेरो घर परिवारमा आफन्त भन्दा पनि अभि नै धेरै खुसी भएको थियो। उसैकै सल्लाह बमोजिम मैले धनकुटा बहुमुखी क्याम्पसमा 2055 देखि 57मा मानविकी संकाय लिएर पढे। म क्याम्पस पढ्न आए पनि चिठी मार्फत हाम्रो भेट बारम्बार भइरहन्थ्यो भने म पनि 15 दिनमा घर जान्थे। यसरी नै दिनहरू बित्दै थिए। मैले पनि प्रथम वर्षको परीक्षा सकेर दोस्रो वर्षमा पढ्दै थिए। 2057 साल वैशाखमा दोस्रो वर्षको पनि परीक्षा दिए। मेरो प्रथम वर्षको परीक्षा पनि राम्रो भएको थियो। यसरी दोस्रो वर्षको परीक्षा सकेर म पुनः घर फर्किए। म घर फर्किएको 2 महिनापछिको कुरा हो। अभिको पनि सरुवा भएछ। उसले जानुभन्दा अघि भन्यो, नानु नबिर्स है। म बोल्न चाहन्थे तर गला अवरुद्ध भएर आयो। मैले केही जवाफ दिन सकिन। कति बेला आँसुले परेलीका डिल नागेछ पत्तै पाइन। उसले मेरो गालातिर हात ल्याउँदा पो झसङ्ग भए। गएपछि आफूले चाहिँ भुल्ने होला। मैले भने, नानु तिमी मेरो पहिलो प्रेम हौ, मेरो जिन्दगी हौ, मेरो मुटु हौ। अब तिमी नै भन, आफ्नो जीवनसँग छुटेर र मुटु नभए कोही बाँच्न सक्छ? ऊ बोल्दै थियो, तर लाग्थ्यो करैले मात्र बोल्दैछ। यसरी नै ऊ बोल्यो, नानु मेरो घरको अवस्था एकदमै शोचनीय छ। घरमा केवल बुबा मुमा मात्र हुनुहुन्छ। दुईजना मध्ये एकलाई मात्रै केही भए पनि चुलोमा आगो बल्दैन। अलिअलि भएको खेतीपाती पनि स्याहार्नु नै पर्यो। मैले आफ्नो अवस्था आजसम्म तिमीलाई बताएको थिइनँ। मैले विश्वासले भनेको हुँ नानु, मलाई मेरो बुबाले आफ्नो शरीरको टुक्रा टुक्रा काटेर सबैको दाँजोमा पढाउनु भयो, बुढेसकालमा केही हुन्छ भनेर। त्यसैले अब त मैले उहाँहरूको सहारा बन्नुपर्छ। यसरी नै रूपा दिदी अभि आफ्नै गाउँ फर्कियो। मलाई अभिसँगको अतीतले केही क्षण भुलाए पनि वर्तमान मेरो सामु पहाड भएर उभिएको थियो। सोच्दा सोच्दै खै कति बेला निदाएछु पत्तै पाइन। बिहान मम्मीले बोलाउँदा पो झसङ्ग भए। बाबा बाहिर गइसक्नु भएको रहेछ। बिहान पनि मम्मीसँग मैले बिहे रोकिदिन आग्रह गरे, तर उहाँ मेरो कुनै कुराको जवाफ नदिई आफ्नो कामतिर लाग्नुभयो। त्यसपछिका मेरा दिनहरू मेरा लागि उदास भएर बित्न थाले। बिहेको दिन पनि नजिकिँदै थियो। म यो बिहे टार्ने कोसिसमा लागे, तर म एक्लीको केही लागेन। मलाई बाबा मम्मीसँग त्यो बेला धेरै रिस उठ्यो। धर्म, सम्पत्ति र इज्जतको आडमा थोत्रो दिमाग सारेर छोरीको जीवन बर्बाद पार्न खोजेकोमा मैले सोचे, यदि जन्ती आइहालेछन् भने बाबाको आज्ञा पालन गर्दै लगन गाँठो समातेर जीवन नै टुक्रा टुक्रा पार्छु र यज्ञ कुण्डमा आफूलाई होमिदिन्छु। यसबाट समाजमा केही न केही परिवर्तन त अवश्य आउनेछ। मेरा दिनहरू प्राय यस्तै यस्तै सोचेर बित्न थाले। यस्तैमा 2058 साल वैशाख 6 गतेले पनि बिदा लिएर गइसकेको थियो। निम्ता पाएका पाहुनाहरू सबै आइसकेका थिए। सबै हाँसी खुसी थिए। मलाई मात्रै सिंगो आकाशले किचिरहेको थियो। चराहरूको चिरबिर र सूर्यका सुनौला किरणले बिहान भएको संकेत गरिसकेको थियो। सबैजना बिहेको तयारीमा जुटे। मलाई पनि बेहुलीको अभिनय गर्नै कर लाग्यो। केही क्षणपछि बरियात आए। जन्तीहरूले खाना खाइसकेपछि मलाई स्वयम्वरको लागि यज्ञमा बोलाइयो। म हातमा माला लिएर यज्ञमा पुगे। खै कुन ईश्वरले हो शक्ति दिए कुन्नी, म बोले, यस मालाको नाम स्वयम्बर माला हो। यसको अर्थ हो आफै बरनु अथवा यही मालाद्वारा आफ्नो जीवन साथी छान्नु वा चुनेर समाजलाई देखाउनु। यदि आज यो माला मैले बेहुलाको गलामा लगाउनु पर्छ भने यसको नाम आजको यो समाजले बदल्नु पर्छ, किनकि स्वयम्वरको नामले म यो माला यहाँ कसैको गलामा पनि लगाउन सक्दिन। कारण मेरो खुसीले चुन्ने वर यहाँ कोही पनि छैन। अतः यो मालाको नाम वरमाला नभएर करमाला राखेर आजको यो समाजले स्वीकार्छ भने म दुलहाको गलामा कर लागेछ भने झुन्ड्याइदिन्छु, नत्र नुन बिनाको तरकारी झै बेस्वादको लागि मात्र यो माला कसैको गलामा लगाइदिन्न। तपाईहरू यसको नाम बदल्नुहोस् र समर्थन गर्नुहोस्, अनि मात्रै म आजकी बेहुली हुनेछु। मैले एकै सासमा भने। मेरो हातको माला भुइँमा खस्यो, समाजको मुखमा भुजो लाग्यो, सबै नाजवाफ भए, जन्ती फर्किए। मेरो बिहे स्वयम्वरमा पुगेर रोकियो। बाबा इज्जत गएको ठानी कोठातिर पस्नुभयो। बरु जन्मेकै दिन मरेको भए नि आज यो दिन देख्नुपर्ने थिएन भन्दै मम्मी रुन थाल्नुभयो। यसपछि म सबैको आँखाको कसिङ्गर भए। बाबा मम्मी दुवैजना मसँग बोल्नुहुन्न थियो। म समाजमा एउटी हास्य पात्र भएकी थिए, तर यसले मलाई केही असर पारेन। समय सेकेन्ड, मिनेट, घण्टा र दिन हुँदै बित्दै गयो। समयले लगाएको घाउमा समयले नै खाटो बसायो। एक वर्ष बित्न लाग्दा पनि बाबा मसँग बोल्नुहुन्न थियो। त्यति माया गर्ने मेरो बाबा मसँग नबोल्दाखेरि साँच्चै मेरो मन रुन्थ्यो, तर बाबाको अघि मैले व्यक्त गर्न सक्दिनथे। मम्मी भने अलिअलि बोल्नुहुन्थ्यो। यस्तैमा 2058 चैत महिनाको कुरा हो। हुलाकीले मलाई अभिको चिठी दिएर गयो। म पनि कोठाको ढोका खुल्लै राखेर खाटमा ढल्केर उसको चिठी पढ्दै थिए। कहिले मेरो कोठामा नपस्ने मेरो बाबा अकस्मात मेरो कोठामा पस्नु भएछ। मैले पत्तै पाइन। जब उहाँले मेरो हातबाट पढ्दै गरेको चिठी खोज्नुभयो, म झसङ्ग भए। बाबाले त्यो चिठी पढ्नुभयो, तर केही नबोली फर्कनुभयो। त्यसको केही दिनपछि बाबाले मलाई सोध्नुभयो, त कोसँग चाहिँ बिहे गर्छस् त? म केही बोलिन। बाबाको नजिकै मम्मी हुनुहुन्थ्यो। उहाँले नै व्यङ्ग्य रूपी भावमा भन्नुभयो, ऊ त कोसँग गर्छे? हामीले भनेको सबै मानेकै छे, अनि किन सोध्नु पर्यो? हजुरले जोसँग भन्नुहुन्छ त्यहीसँग गर्छे नि। मम्मीले म प्रति बोलीको व्यङ्ग्य तेर्स्याउनु भयो। म बिस्तारै बोले, मम्मी बाबा, हुन त मैले हजुरहरूको चित्त धेरै दुखाएकी छु, तर पनि हजुरहरूले पनि मेरो कुनै कुरा मान्नु भएन। मैले जानेर नभएर बाध्यताले गर्दा स्वयम्वरसम्म पुगेर बिहे गरिन, किनकि मैले जोसँग जीवन बिताउने संकल्प गरेकी थिए र जोसँग सँगै मर्ने सँगै बाँच्ने कसम खाएकी थिए, उसलाई धोका दिएर म खुसी हुन सकिन। त्यसैले हजुरहरूको चित्त दुखाए। तर अब बिन्ती गर्छु, अब भने मेरो खुसी मलाई दिनुस्। मेरो मुखबाट हजुरहरू जवाफ सुन्न चाहनुहुन्छ हो? ल ठिकै छ। यदि जवाब सुन्न चाहनु भएको हो भने म अभिषेकसँग बिहे गर्छु, नत्र यो जीवनभर कसैसँग पनि बिहे गर्दिन। म यति भनेर बाहिर निस्के। त्यसपछि बाबा मम्मीले पनि काकासँग सल्लाह गर्नुभएछ। केटाको आनी बानी सबै राम्रो छ, दिँदा हुन्छ भनेर काकाले भन्नुभएछ। यसपछि बाबाले पनि स्वीकार गर्नुभयो। मेरो हटको अगाडि उहाँहरूको केही जोड लागेन। अभि र मेरो प्रेमको अगाडि मेरो बाबाले घुँडा टेक्न करै लाग्यो। त्यो बेला अभि पनि आफ्नो पढाइ सकेर चितवनको क्यान्सर अस्पतालमा काम गर्दै थियो। मैले पनि आइए पास गरिसकेकी थिए। अघिल्लो वर्ष झै 2059 साल वैशाख 7 गतेकै दिन मेरो बिहेको मिति तय गरियो। ममा भिन्दै उत्साह र उमङ्ग थियो।
मेरो खुसीलाई मेरो बाबा मम्मीले ढिलै भए पनि दिनुभयो। आज आफ्नै खुसीले कसैलाई वर रोजेको हुँदा स्वयम्वरको अर्थ सार्थक भएको थियो। यही सोचेर मैले अभिषेकको गलामा माला पहिर्याइदिए। हामी दुवैजना सँगै उभियौं। त्यतिखेर सबैजनाले ताली बजाउनुभयो। एक वर्ष अघि छिछि र दूर दूर गर्ने समाज सबै मेरो तारिफ गरिरहेका थिए। अन्त्यमा मेरो सच्चा प्रेमले जितेरै छोड्यो। रूपा दिदी, सुनेकी थिए देखावटी नभएर जसले भित्री हृदयदेखि प्रेम गर्छन् त्यो प्रेमलाई ईश्वरले पनि साथ दिन्छन् भनेर आज आफ्नै आँखा अगाडि चलचित्रको दृश्य झैं भएर यो घटना घट्यो। साँच्चै रूपा दिदी, हामीले भाग्यलाई कमै मात्र मान्छौं, तर यो ध्रुव सत्य हो। जुन दिन भावीले निधारमा हाम्रो भाग्य लेखिदिन्छ त्यही मात्र हामी पाउँछौं र भोग्छौं। हामी त्यही पाउँछौं जो हाम्रो लागि बनेको हुन्छ। रूपा दिदी, अर्को रमाइलो कुरा के छ भने जोसँग मैले बिहे अस्वीकृत गरेकी थिएँ नि, उहाँहरू पनि मेरो बिहेमा शुभकामना दिन आउनु भएको थियो। अहिले उहाँको परिवार र मेरो परिवारमा एकदमै राम्रो मेलमिलाप छ। उहाँहरूको मनमा म प्रति र मेरो परिवारप्रति कुनै पनि रिस राग छैन। म उहाँलाई दाई भन्छु र उहाँ मलाई बहिनी भन्नुहुन्छ। कहिलेकाहीँ स्वयम्वरको अर्थ के रे भन्दै मलाई जिस्काउनुहुन्छ। म मुसुक्क हाँसेर टाढिदिन्छु। अहिले म चितवनको भरतपुरमा बस्छु। त्यहाँ मेरो सासू ससुरा, मेरो श्रीमान, म लगायत मेरा छोरा छोरी छन्। अहिले म धेरै खुसी छु, धेरै। साथै मेरो बाबा मम्मी पनि खुसी हुनुहुन्छ। अन्त्यमा रूपा दिदी, म के भन्न चाहन्छु भने जीवन भनेको अप्ठ्यारो बाटो हो। यसमा धेरै आरोह अवरोह, उकाली ओह्राली आउँछन्। तर दुःखको क्षण आउँदा आत्तिएर कुनै नराम्रो कदम चाल्नुभन्दा पहिले नै सोचेर यसको समाधान गर्नतर्फ लागौं। दुःख सँगसँगै सुख पनि हाम्रो जीवनमा आउँछ, त्यसको लागि धीरता जरुरी छ। त्यसैले म साथीहरूलाई के भन्न चाहन्छु भने, यदि साथीहरू चोखो हृदयले तपाईले कसैलाई माया गर्नुभएको छ भने नआत्तिनुहोस्, तपाईको पनि सुखको क्षण आउँछ। आँखाको परेलीमा बास माग्न तपाईको प्रिय अवश्य आउँछ, अवश्य आउँछ, प्रतीक्षा गर्नुहोस्।